दुई चारजना भरौटेहरूले नराम्रो भन्यो भन्दैमा शिर झुकाएर हिँड्ने बानी छैन, किनकि दुःख र शत्रुसँग डराएर भाग्न मेरो बाउ र आमाले आजसम्म सिकाएको छैन।
ओ तेरा दिल भी जाना बेकरार हो जाए, रब करे तुझको भी प्यार हो जाए, रब करे तुझको भी प्यार।
हेलो साथीहरू, welcome to my YouTube channel. यहाँ चाहिँ म तपाईहरुलाई के देखाउँदैछु भने हाम्रो कुल देवताको यहाँ पूजा गर्ने ठाउँ हो हैन। यहाँ पूजा गरेर दियो बालिसके, दुईटा कलशमा पानी राखिसके। अनि यता घन्टी छ, भोले बाबा, पार्वती माता अनि गणेश भगवान हुनुहुन्छ, सरस्वती, लक्ष्मी भगवान, पाथिभरा माता, कछुवा। म तपाईहरुलाई अहिले मेरो कोठाहरू चाहिँ देखाउँदिनँ हैन, चारटा कोठा छ। यो अहिले देखाएको यो ढोका, यो पूजा गर्ने कोठा हो। अनि यताको चाहिँ हाम्रो कोठा एउटा घडी छ, अहिले चाहिँ 9:25 भएछ। अनि यो चाहिँ पाहुनाहरू आउँदाखेरि सुत्ने कोठा हो यो। अनि यो चाहिँ अनि यता साइडमा जुत्ता चप्पल राख्ने ठाउँ छ। अनि फुलहरू गमलामा यसरी रोपेको छ। वाह, यो त कस्तो मजाले फुलेछ हौ, येल्लो येल्लो कस्तो खालको घन्टी फुल, रेड पनि छ। अनि यसरी गमलामा रोपेको छन् फुल हैन, रेलिङमा। ए बच्चाले हेर्न खेलाउनेहरू यहीँ राख्दैछ। यो चाहिँ स्नेक प्लान्ट छ। अनि यहाँनिर मनी प्लान्ट पनि छ, यहाँ पनि छ मनी प्लान्ट। मनी प्लान्ट त धेरै छ साथीहरू, मनी मात्र हामीसँग छैन। यो एलोभेरा छ हैन, यहाँ पनि स्नेक प्लान्ट र मनी प्लान्ट। अनि यहाँ लहरे फुल छ यसमा। अनि माथि यो लक्ष्मी पूजाकै बेला लगाएको यो फुल हो, त्यो हामीले झिकेको छैनौँ, राम्रो देखिरहेको छ कि। यहाँ पनि छ लहरे फुल। अनि साथीहरू यो साइडमा पनि मनी प्लान्टै छ, अनि फिल्टर। अनि यो साथीहरू यो अहिले ठ्याक्कै मलाई नाम थाहा भएन यो होइन फुलको, यो काँडे फुल। अनि फेरि यता पनि स्नेक प्लान्ट छ। यो फुल पनि के हो नाम चाहिँ थाहा भएन, तर रोपेको छु हेर्नुहोस्। अनि टक्क हाम्रो घरको आकार यस्तो खालको छ, हेर्नुहोस् है साथीहरू। म तपाईँहरूलाई बाहिर बाहिर देखाउँछु, कुनै किन दिन समय मिलेछ भने भित्रबाट पनि देखाउँला, अहिले नदेखाउँ होइन। यस्तो छ हाम्रो घर, यता बाहिरपट्टि पनि देखाउँ न होइन। यतापट्टि रेड छ, माथि चाहिँ टिनको छ, तलपट्टि। बाबु स्कुल जानलाई बसेको, स्कुल जानलाई बसेको, ए भिडियो लिएको बाबुको। सासु आमा र बाबु स्कुल जानलाई बस रुँगिरहेको होली हो। अब यताबाट लिन्छु ल घर। इस घर यता पश्चिम साइड हो घरको। यहाँ एउटा प्लान्ट हो, के हेर्नु ल मुखैमा लगाइदिन्छु। यो भित्र पस्ने ठाउँ यत्रो कलको छेउमा यो फुलको बोट छ, के फुल हो कत्रो छ। यता सुपारीको बोट, आमामामामा कति हलो। यता टोइलेट छ साथीहरू, मिटर त्यतै छ। अनि अब यो पश्चिम साइड हो घरको। अब म पूर्वतर्फ अगाडि लाँदैछु, अघि पनि देखाइसकेँ। यहाँ ठ्याक्क कल छ हाम्रो, मोटर लगाएको। अनि यहाँ कुल भगवान हुनुहुन्छ, बाहिर आँगनको भगवान होइन। अनि अब घर आँगन देखेँ साथीहरू, लुगाहरू पनि तन्द्रामा सुकाएको छ, त्यो लुगा सुकाएको नदेखाउँ होला। यता फुल छ। अनि यता पूर्वपट्टि चाहिँ माटोको घर छ नि, बाहिरपट्टि धान राख्ने हो, अनि भित्रपट्टि हाम्रो किचन छ सानो। आँगन प्लास्टर गरेको छौँ। यहाँ तुलसाको मोठ छ, तुलसाको मोठ होइन। यो कोनबाट पनि हेर्ने घर यस्तो छ घर। त्यहाँनिर अलिकति बाहिरबाट आउने ठाउँ। यो चाहिँ हेर्नुहोस् थारू कल्चरको किचन। यहाँनिर झर्की भन्छ राखेर रातो माटो सेतो माटोले लिपेर टरक्क अब यहाँ चाहिँ के छ भने यहाँ माथि यो दाउराहरू राख्नुभएको छ कि यो काठहरू चाहिने काठहरू यसरी राख्नुभएको छ। अनि त्यहाँ झाडुहरू पनि राख्नुभएको छ, अनि ड्रम, अनि त्यस पछाडि धानको बोराहरू होइन, खेती पनि गर्छौँ नि त। अनि धानको बोराहरू यहाँ तल यी ठुल्ठुलो भाँडाहरू छ हाम्रो। अब यो घर चाहिँ यत्रो घर लिप्न माटीहरू लगाउनलाई गाह्रो हुन्छ, त्यही भएर हामीले यस्तो घर बनाएको प्लास्टर गरेर, किनभने म त सक्दिनँ, म त गाह्रो लाग्छ। यो त सबै आमाहरू पहिला पहिला सबै यो घरहरू सबै माटोकै थियो म आउँदाखेरि। पछि हामीले यसलाई यस्तो आकार दिएको होइन। अनि यो चाहिँ यहाँ अब एउटा कुरा के साथीहरू भने हाम्रो थारूमा चाहिँ जतिवटा घर भए पनि कहिले पनि पुग्दैन होइन। यो चाहिँ हेर्नुहोस् है साथीहरू, किचन कस्तो छ, यस्तै छ किचन, गाउँले किचन यस्तै हुन्छ होइन। यहाँ चुल्हा हेर्नु, ऊ ग्यास स्टाइलको दुईटा मुख भएको सासूले बनाउनु भएको छ, दाउरा यहाँनिर छ। अनि ऊ ऱ्याक हेर्नु, ऱ्याक भनेको मलाई होममेड घरमै बनाएर एकजनाले यो मेरो बिहेमा दिएको, दाइजो नै भनौँ न के भन्नु, यस्तो भयो यस्तो भएको छ। आमाले, सासु आमाले चाहिँ त्यहाँ अड्काउने नभएर एउटा सिङ्गा खाँदी दिइराख्नु भएको छ। यी भाँडाकुँडाहरू मिलाएको छुइनँ गाइज, त्यसमा होइन नराम्रो नसोच्नु होला। यस्तै छ, म दोकान जाने बेला भएको थियो। अनि किचन देखाएँ साथीहरू। अब बारीतिर लाग्दैछ है, बारी हाम्रो पूर्वपट्टि बारी चाहिँ कता छ यता। ओहो बाख्राहरू पनि एक दुई तिनवटा, एक दर्जन चाहिँ बेचिदिएर यति नै राखेको। भुन्टी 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 ए आऊ कुन डिजाइनले हेरेको? यहाँ चाहिँ सिमीको थाङ्रा हो, सिमी, ए सिमीको बोट यता पनि, यो पनि थाङ्रा गएर यतै लागेको छ होइन। अनि यता चाहिँ दाउरा राख्ने ठाउँ, दाउरा राख्ने पनि घरै चाहिन्छ है, यस्तो छाप्रो बनाएर बनाउँछ होइन। यो टिनको बार देखिएको चाहिँ त्यहाँनिर पहिला गाई गोरु थियो, गाई गोरु राख्छौँ, अहिले हाँस र त्यही बाख्राहरू बस्छ। यता ओइ कत्रो यो आँपको रुख हो, त्यहाँ पनि आँपको रुख छ। अनि यहाँ पनि धिक्रा दाउराहरू, सजिनको बोट, सजिन फुलिसकेको छ अलिअलि, के लाग्दैछ हौ, ए फल पनि लाग्दै रहेछ हौ, सानो सानो। अनि यहाँ पनि आँपको बोट छ। यहाँ चाहिँ फोहोरहरू हामीले यसरी डढाइदिन्छौँ, धेरै फोहोर भयो भने। यस साइडमा खोर्सानीको बोट छ, हेर्नुहोस् खोर्सानीहरू फल्दैछ। यो पनि आँपको बोट फुलेछ साथीहरू होइन। यहाँ थोरै प्याज लगाएको छ। अनि यता धनियाँ, अनि बिचमा भिन्डीको बोट, यहाँ फर्सीको, यहाँ पनि धनियाँ छ साथीहरू, धनियाँ है अहिले। अनि यता पटुवाको साग र के रोप्नु रहेछ, यता पटुवाको साग र लाफाको साग रहेछ है साथीहरू। अनि यो अनारको बोट, यस अनार पनि फुल्दैछ, फुल हेर्नुहोस् पटुवाको मसिनो उम्रिँदैछ पटुवाहरू साथीहरू, भर्खर सानो सानो फल्दैछ है, उम्रिँदैछ। यता पनि फोहोरहरू डढाउनु हुँदैछ, यो बारी हो सफा गर्नुपर्छ भर्खर। ए यता सफा भइसकेको छ, के रोप्नुहुन्छ? यो सासु आउनुहुँदैछ लु पानी बोकेर। यो चाहिँ नेबुवाको बोट, नेबुवा। ल सासु आमा पानी हाल्नुहुँदैछ सासु आमा। अब म चाहिँ तपाईँहरूलाई फेरि अगाडितिर लगेँ साथीहरू। यो भ्लग पनि हेरेर माया गरिदिनु होला होइन सम्पूर्ण साथीहरूले। मैले बनाएँ तपाईँहरूको लागि एउटा फेरि भ्लग, जे छ जस्तो छ त्यही देखाउनलाई बनाएँ होइन, हेरिदिनु होला, माया गरिदिनु होला। Thank you so much for watching.